ल सबैलाई मैले फर्स्ट लेक्चरमा welcome गरेँ। हामी चाहिँ अब आयोनिक इक्विलिब्रियमको पहिलो कुरा बुझ्छौँ, इलेक्ट्रोलाइट्स भनेको बुझ्छौँ हामी। जस्तै अब इलेक्ट्रोलाइट्स भनेको के हो भने पहिला यसरी बुझौँला। इलेक्ट्रोलाइट्स तिमीसँग के छ भने तिमीलाई NaCl थाहा छ हो, नुन तिमीलाई थाहा छ। यदि तिमी यहाँ हेर है, एउटा तिमी ग्लास राख हो, एउटा हातमा राख NaCl अथवा कुनै पनि कम्पाउन्ड हो। अब यसलाई चाहिँ के गर, यसमा वाटर हाल केही एमाउन्टमा हो, यहाँ हेर है वाटर हाल हो। अब यसलाई वाटर, यसलाई NaCl के गर, यहाँ मिक्स गर हो। यदि तिमी मिक्स गर्दाखेरि अब NaCl चाहिँ के हुन्छ त, के हुन्छ अरे, पहिला हेर NaCl के हुन्छ, NaCl जुन छ तिम्रो के भयो, यो टुक्रिने भयो। पहिला कुरा बुझ है, एउटा प्लस अर्को Cl माइनसमा आयो हो। अब तिमीले यहाँनिर के हालेको छौ, यो सोलुसन भनेको त मिक्सचर अफ NaCl with वाटरको छ हो। यहाँ वाटर हाल, वाटर हाल्दा के भयो, अब कम्पाउन्ड चाहिँ केमा टुक्रियो त, एउटा क्याटायनमा टुक्रियो, एउटा एनायनमा टुक्रियो, ठिक छ। अब तिमी हेर यसमा चाहिँ इलेक्ट्रिसिटी पास गर हो, पहिला कुरा बुझ है। अब यसमा हामीले अहिलेकै यही कम्पाउन्डलाई हामी हेरौँ, पहिला धेरै ढिलो नगरिकन। तिमीले अहिले के बनायो अरे, तिमीले एउटा सोलुसन बनाएको छौ, नर्मल सोलुसन बनाएको छौ हो। यहाँ तिमीले अहिले के हाल्यौ, NaCl हालिसक्यौ नि त तिमीले हो। के हाल्यौ अरे, NaCl हाल्यौ, ठिक छ। कहाँ हाल्यौ, यहाँ हाल्यौ। अब NaCl हालिसके पछाडि तिमीलाई सोचौँ मान एक एकवटा लुपमा तिमीले के गर, यहाँनिर हालेर अथवा यसमा के गर, तिमीले एउटा कुनै पोललाई जोड। जोड्ने हो भने यहाँनिर चाहिँ इलेक्ट्रिसिटी पास हुन्छ यो मोल्टेन स्टेटमा। मोल्टेन स्टेट भनेको चाहिँ यो जुन छ सोलुसनको फर्ममा चाहिँ इलेक्ट्रिसिटी के हुन्छ, इलेक्ट्रिसिटी पास हुन्छ। That means अब यसैलाई के भन्न सकिन्छ त, इलेक्ट्रोलाइट्स भनिन्छ। अब जो सुन है, अब यसमा पनि स्ट्रङ इलेक्ट्रोलाइट र विक इलेक्ट्रोलाइट हुन्छ, पहिला कुरा बुझौँ है हो। अब स्ट्रङ इलेक्ट्रोलाइट भनेको के हो, विक इलेक्ट्रोलाइट भनेको के हो भन्ने आउँछ होला हो। अब यहाँ हेर है, पहिला यसलाई हेरौँ। हामीसँग यसलाई राख्ने हो भने एउटा स्ट्रङ राखौँ, एउटा विक राखौँ हो। सुरुमा हामी हेरौँ स्ट्रङको कन्सेप्ट हो, स्ट्रङ एउटा हेरौँ हामी विकको कन्सेप्ट हेरौँ। जस्तै के हुन्छ भने फर इक्जाम्पल मसँग तिम्रो NaOH छ हो, NaOH छ यो, यसलाई के गरेँ मैले वाटरमा डिजल्भ गराएँ भने that gives एउटा के दियो प्लस हो, अर्को के दिन सक्छ OH माइनस हो। भनिसके पछाडि यो कम्प्लिटली यदि टुक्रेर यस्तो टाइपको आयनहरू चाहिँ डिसोसिएटेड हुन्छ भने when electrolyte is completely dissociated into the ions, when it dissolved into the water, then such type of electrolytes are known as strong electrolyte because they are dissociated into the ion as well as they passes electricity or the molten state. यति भन्दा भइहाल्यो, ठिक छ। अब विकमा हेर तिम्रो, हामी यस्तो राखौँ न। अब यसलाई हेर्ने हो भने तिमीले यसलाई यसरी पनि हेर्न सक्छौ है। अब यसमा चाहिँ यो टाइपको रियाक्सन भेटिन्छ, that is the reversible reaction भेटिन्छ। एउटा नआउने होइन, CH3CO minus र अर्को आउँछ तिम्रो H plus ion त आउँछ, तर यहाँ के छ त, यो चाहिँ कम्प्लिटली टुक्रिएन नि त हो। त्यस कारणले गर्दा यसलाई के भनिन्छ त, विक इलेक्ट्रोलाइट भनिन्छ। अब नन इलेक्ट्रोलाइट्स जो टुक्रिँदैन, जसले इलेक्ट्रिसिटी पास गर्दैन, त्यसलाई नै के भनिन्छ, नन इलेक्ट्रोलाइट्स। यति कुरा बुझौँ है। ल अब मैले ढिलो नगरिकन यो पिडिएफबाटै लिएर गएँ ल, सबैलाई सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ, छिटो म बुझाउँछु नि त है। Don't worry because I am with you. हेर है, अब यसलाई हेरौँ हामीले एकदम फास्ट हेरौँ ल। इलेक्ट्रोलाइट्स भनेको यहाँ हेर, यहाँ इलेक्ट्रोलाइट्समा हेर, these are the substances which dissociated into the ions in the solution and molten state and conduct electricity. सक्यो कुरा। इक्जाम्पल हेर, NaCl, HCl, HCN, H2CN, CH3, COH हो। कुरा बुझ्यो। अब नन इलेक्ट्रोलाइट्स भनेको के हो भन्दाखेरि जो चाहिँ डिसोसिएटेड हुँदैन आयनसँग इन the सोलुसनमा and in molten state and do not conduct electricity, जसले चाहिँ इलेक्ट्रिसिटी तिम्रो कन्डक्ट गर्दैन, they are non electrolytes. जस्तै इक्जाम्पल हेर, युरिया। अब युरियाको तिमीलाई फेरि मोलिकुलर फर्मुला माग्लौ फेरि तिमी होइन, म भनिदिइहाल्छु, don't worry. NH2 CO हो, NH2 भयो। अब यदि यसमा हेर डिसोसिएटेड हुँदैन। अब ग्लुकोजमा हेर, C12 H12 हो।
C6H12O6। अब ग्लुकोजकोमा हेर, तिमी टुक्रिँदैन, अब गर्ने के कुरा बुझ्यौ? ल, यति कुरा बुझिहाल्यो होला। अब इलेक्ट्रोलाइट्सकोमा पनि अहिलेको कुरा। अब यहाँ हेर है, ए मैले यहाँनिर इक्जाम्पल पनि ठ्याक्कै मिलो भने हाम्रो इक्जाम्पल स्ट्रङ इलेक्ट्रोलाइटमा हेर, जो कम्प्लिटली आयोनाइज हुन्छ इन एक्वस सोल्युसनमा and their solution are strong electrolyte conducting electricity are called the strong electrolyte। यति कुरा बुझिहाल्यो होला। स्ट्रङ एसिडहरू हेर है, strong acid are also the के हो त इलेक्ट्रोलाइट्स हो। जस्तै त्यस्तै गरेर स्ट्रङ बेसको कन्सेप्टमा हेर्ने हो भने स्ट्रङ बेस NaOH, KOH, RbOH जति पनि छन् यिनीहरू अल the strong के हुन्, बेसेस हुन्। जस्तै अहिले हामीले अघि लिएको थियो इक्जाम्पल यो सल्टहरूको कन्सेप्टमा लिँदाखेरि पनि these are also the strong electrolyte because they are completely dissociated into the ion। के हुन्छ अरे त यहाँ हेर है, यस्तो छ नि, हामीले वाटरमा हाल्यौँ हो, यसमा के गर्यौँ वाटर मर्ज गरिदिने हो भने that gives एउटा दियो तिम्रो एच प्लस आयोन, अर्को दिन्छ I minus ion. भनिसके पछाडि के आयो त यसले दुई के दियो त इलेक्ट्रोलाइट चाहिँ दियो क्या, एउटा क्याटायन दियो एउटा एनायन दियो। That is the important term। यति नै कुरा बुझे भइहाल्यो ल, ठिक छ। अब विक इलेक्ट्रोलाइट, अब विक इलेक्ट्रोलाइट चाहिँ अलिकति थोरै फरक तरिकाले हामीले बुझ्नुपर्छ। त्यही अघि यहाँ हेर त, पहिला यहाँ हेर त, यहाँ के भइरहेछ त, पार्सियल्ली आयोनाइज हुन्छ एकै सोलुसनमा एन्ड सो अनि अर्को भनेको विक इलेक्ट्रिसिटी कन्डक्टिङ गर्छ भने त्यसलाई नै के भनिन्छ त विक इलेक्ट्रोलाइट्स भनिन्छ। फर the example HCN हो। अब CH3COH अघि इक्जाम्पल दिइ नै हालेको थिएँ मैले। विक बेसमा हेर NH4OH, COOH2 होइन, FeOH3, AlOH3 होइन, त्यस्तै गरेर sparingly soluble salt like the Ag2Cl2 होइन, CH3CO whole 2 Pb, etc are the numerous example of the weak electrolytes। सक्यो, हामीले इलेक्ट्रोलाइट्स भनेको कुरा बुझि नै हाल्यौँ होला, ठिक छ। ल अब यसलाई, अब यो चाहिँ हामीसँग छ, यो चाहिँ हामी अर्को नेक्स्ट लेक्चरमा पढ्छौँ।